नमस्ते सबैजनालाई। मेरो नाम आकाश दाहाल। म तपाईँहरूलाई आज पर्माको बारेमा चाहिँ कुरा गर्दैछु र यो टपिक चाहिँ एकदम simple topic of positive psychology हो। अनि त्यसपछि यसको बारेमा चाहिँ एउटा नर्मल हामी एउटा ह्युमन बिङ भइसकेपछि चाहिँ हामीलाई यसको बारेमा चाहिँ थाहा भयो भने we could live a better life and we could lead our psychological health in a better perspective if we know about PERMA। यो थाहा पाइसकेपछि चाहिँ तपाईँहरूले हुन्छ नि ड्रास्टिक चेन्ज आएर if anything was going wrong सबै कुरा बेटर हुने त्यस्तो चाहिँ हुँदैन होइन, but you will be knowing something about yourself and your psychology, and which is very basic for us human beings to know about। अनि सो फर्स्ट अफ अल चाहिँ यो कुरा कहाँबाट आयो र यो सेसन किन गर्न लागेको भनेपछि फर्स्ट अफ अल म लियो क्लब अफ काठमाडौँ चाबेललाई एकदम thank you भन्न चाहन्छु। उहाँहरूले चाहिँ यस्तो राम्रो अपर्च्युनिटी दिनुभएको छ आफ्नो ट्यालेन्ट सोकेस गर्नलाई र अरूलाई पनि इङ्गेज भइराख्न दिनुभएकोलाई एकदम thank you भन्न चाहन्छु लियो क्लब अफ काठमाडौँ चाबेललाई। र त्यसपछि चाहिँ हामीले यो साइकोलोजिकल कुराहरू र साइकोलोजीसँग रिलेटेड कुराहरू चाहिँ विलिसन नेपाल भन्ने एउटा अर्गनाइजेसन हामीले चाहिँ अपरेट गर्दैछौँ र यसबाट चाहिँ हामीले पिपलहरूलाई चाहिँ काउन्सिलिङ प्रोभाइड गरिरहेको छौँ। र यो कसरी अपरेट हुन्छ, के गरेर अपरेट हुन्छ भनेर चाहिँ हामी हाम्रो वेबसाइट चाहिँ सुन लन्च हुँदैछ र यसमा चाहिँ हामी तपाईँहरूलाई बेसिकल्ली भन्दाखेरि चाहिँ you would be enjoying what you need, what psychological needs you have and basic काउन्सिलिङको needs चाहिँ इन्जोय गर्न सक्नुहुन्छ अल अराउन्ड the वर्ल्डको मान्छेहरूले चाहिँ। अब विलिसन नेपाल छ and why all around the world भन्दाखेरि चाहिँ हाम्रो नेपालको चाहिँ सिटिजनहरू कतै चाहिँ वर्क गर्न जानुभएको छ एज अ लेबर होइन, कतै चाहिँ एज अ स्टुडेन्ट जानुभएको छ र and they need help, they need more counselling than any one of us sitting here होइन। उहाँहरूलाई चाहिँ अझै पनि गाह्रो छ situation and also mental health counselling लिनको लागि चाहिँ एकदम एक्सपेन्सिभ छ बाहिर पनि। अनि what they need is someone who would listen to them। अब फ्यामिलीलाई सेयर गरौँ अथवा साथीलाई सेयर गरौँ भन्यो भने टाइम मिल्दैन फर्स्ट अफ अल त्यो कुरा, एन्ड then second कुरा भनेको it's very expensive, and then third कुरा भनेको if they would be speaking the truth about themselves then त्यो बेलामा चाहिँ उनीहरूलाई गाह्रो हुन्छ कि। गाह्रो कसरी भनेपछि like if I can tell that I am in a very bad condition to my mother or my father if I'm away from them, because they would be worrying about me more than what they sent me for होइन। उहाँहरूले त म राम्रोसँग पढ्छु होइन, अनि त्यसपछि अथवा काम गर्छु त्यसरी भनेर पठाउनु भएको, हाम्रो मेन्टालिटी चाहिँ त्यो भएर जान्छ कि। अनि तर इन the and हामीलाई चाहिँ ट्रबल गरिरहेको हुन्छ केही सिचुएसनहरूले चाहिँ। अनि त्यस्तो बेलामा चाहिँ एउटा सेयरिङ मिडियम आफ्नै ल्याङ्ग्वेजमा बोल्न मिल्यो होइन, अनि त्यसपछि आफ्नै ल्याङ्ग्वेजमा कन्सल्ट गर्न मिल्यो। त्यसको लागि चाहिँ विलिसन नेपालले चाहिँ डिफ्रेन्ट प्रोग्राम्स होइन अल अराउन्ड the वर्ल्डको नेपालीहरूलाई चाहिँ राखेको छ। अनि यसको अपरेसन चाहिँ अब हामी वेबसाइट अफिसियल्ली लन्च भएपछि चाहिँ राम्रोसँग सुरु गर्छौँ र हामी चाहिँ अनलाइन काउन्सिलिङमा चाहिँ बेसिकली फोकस गर्छौँ। अनलाइन भन्नाले हामी च्याट गर्न पनि मिल्यो, कल गर्न पनि मिल्यो, एन्ड then group थेरापीहरू पनि हामी अनलाइनै दिन सक्छौँ। यसरी चाहिँ विलिसन नेपालले चाहिँ अपरेट गर्छ। अनि अर्को कुरा भनेको इन पर्सन काउन्सिलिङ पनि नेपालमा चाहिँ it's very hard to find। अनि त्यसपछि यसलाई चाहिँ ट्याबुको रूपमा लिएको हुन्छ कि नेपालमा, like if you want to go to a counselor or if you want to do something about your mental health then मान्छेहरूले जज गर्ला भनेर चाहिँ हामीलाई एकदम सोचमा चाहिँ त्यो आएको हुन्छ। अनि त्यही भएर चाहिँ एनोनोमसली होइन आफ्नो आइडेन्टिटी नखोलिकन, like I would be very much willing to share to you if no one knew my name होइन, because you won't be judging me in the end। त्यसरी चाहिँ विलिसनले चाहिँ अपरेट गर्न चाहिँ ट्राई गरिरहेको छ। र if any one of your friends or your family needs some kind of help, or even yourself, you need some kind of help, then you could consult to We Listen Nepal. So we'll be starting about PERMA now. PERMA भनेको चाहिँ के भनेर हामी सानो डिस्कसन गर्छौँ, अनि यसपछि चाहिँ तपाईँहरूले आफ्नो पर्सपेक्टिभ पोजिटिभ साइकोलोजीमा चाहिँ कसरी लिनुहुन्छ भनेर चाहिँ you can जज योरसेल्फ है। There are many ways to reach happiness, including training your mind for happiness, spending money on others, and following guidelines presented here for well-being and happiness. अब यसमा चाहिँ you need to open your own book, हैन। अब मलाई खुसी बनाउने कुरा छुट्टै हुनसक्छ, तपाईँहरूलाई खुसी बनाउने कुरा छुट्टै हुनसक्छ। अब if I'm more into social service, you might be more into music or acting or anything. If you're even reading a book, then if that makes you happy, then you could follow that guideline or you could follow that path, whatever makes you happy. So PERMA को मोडल चाहिँ डिभाइड गरिएको छ हामीलाई सजिलो हुनको लागि है। अब यसमा चाहिँ डिफ्रेन्ट टपिक्सहरूमा चाहिँ डिभाइड कसरी गरिएको छ भनेर म एक्सप्लेन गर्छु। सो सेलिगम्यान्स पर्मा मोडल हो यो चाहिँ, मार्टिन सेलिगम्यानले चाहिँ बनाउनु भएको मोडल हो। So whatever I be saying is not what I am saying, but what this person is trying to say. So पर्मालाई चाहिँ पाँचवटा पार्टमा डिभाइड गरिएको छ। पी भनेको पोजिटिभ इमोसन, ई भनेको इङ्गेजमेन्ट, are भनेको रिलेसनसिप्स, एम भनेको मिनिङ एन्ड ए भनेको accomplishments. So we'll be discussing about it in topic wise discuss गर्छौँ। So we'll get into it. Martin Seligman, one of the founders of positive psychology. So he is the founder of positive psychology, and positive psychology भनेको चाहिँ के भन्दाखेरि it's about thinking the good part of our psychology, हैन। हाम्रो साइकोलोजीलाई चाहिँ पोजिटिभ पार्टमा चाहिँ कसरी लाने त्यो प्रोसेस र त्यसको स्टडीलाई चाहिँ पोजिटिभ साइकोलोजी भनेर भनिन्छ है। Developed a 5 core elements of psychology, well-being and happiness, as we already know that. And Seligman believes that these 5 elements can help people towards a life of fulfillment, happiness and meaning. यो चाहिँ तपाईहरुले जसरी जुन पर्सपेक्टिभमा चाहिँ यसलाई लानुहुन्छ त्यसरी नै चाहिँ तपाईहरुलाई चाहिँ यसले हेल्प गर्दै जान्छ। So first of all, P for positive, positive emotions. Right? And this element is perhaps the most obvious connection of happiness. So obviously positive भइसकेपछि ह्याप्पिनेससँग हामी डाइरेक्टली चाहिँ कनेक्टेड हुन्छौँ है। यसमा चाहिँ अब हामीले मोर थिङ्सहरूलाई चाहिँ एकदम हुन्छ नि, if anyone is feeding something to me, then त्यसको चाहिँ पोजिटिभ पार्ट हेर्न ट्राई गर्नु पर्यो है। If anyone is helping, अब कसैले चाहिँ मलाई प्लट गरिरहेको छ सक्सेसफुल नहुनको लागि होइन, that's a very negative thing है। त्यो मान्छेले मलाई नेगेटिभ एनर्जी पास गर्न खोजेको होला, बट त्यसमा चाहिँ पोजिटिभ के हेर्न सक्छौँ हामीले भनेपछि the more he tries to pull me down होइन, the more I be learning how to get up है। अब एउटा सर्टेन ठाउँमा जानको लागि मलाई एउटा मान्छेले कुनै बेला बिचमा बाटोमा बाटो खनिदियो होइन, त्यो बाटो कसरी जम्प गर्ने मैले थाहा पाउँछु, पोजिटिभ साइड होइन। बिचमा ल्याएर केही राखिदियो, त्यसमा म कसरी क्लाइम्ब गर्छु त्यो मैले सिकेँ होइन। त्यो पर्सनले मलाई नेगेटिभली मेरो गोलसम्म जानको लागि रोकिरहेको होला, तर त्यो कुराले त मलाई त पोजिटिभ साइड हेर्न दियो नि होइन। जम्प गर्न सिकेँ मैले क्लाइम्ब गर्न सिकेँ होइन। मेबी बाटोमा पानी राख्थ्यो होला, म स्विमिङ गरेर जानु पऱ्यो, मैले स्विम गर्न सिकेँ होइन। त्यो मान्छेले त हामीलाई नेगेटिभ एनर्जी फिड गर्नु खोज्या हो, तर we could find positive thing out of it है। त्यसरी चाहिँ पोजिटिभ इमोसन्सलाई हामीले लिन सक्छौँ। र यसको लागि चाहिँ एकदम एउटा राम्रो बुक छ, I forgot the writer's name, you could find the audio on YouTube also, The Power of Positive thinking. त्यसको चाहिँ अडियोहरू तपाईँहरूले युट्युबमा सुन्न सक्नुहुन्छ and it would be very very helpful for you if you're constantly having negative thoughts and कुनै फिलोसफीलाई समातिसक्नुभयो भने त्यो फिलोसफीले तपाईँलाई गाइड गरिदियो भने तपाईँहरूलाई एकदम सजिलो चाहिँ हुन्छ है। अनि यसमा चाहिँ अब के हुन्छ भनेपछि पोजिटिभ इमोसनमा चाहिँ हामी प्रेजेन्टमा चाहिँ बस्न ट्राई गर्छौँ है। हामी पास्टको कुरालाई पनि लिएर स्याड हुँदैनौँ र फ्युचरमा के हुन्छ भनेर पनि स्याड हुँदैनौँ है। हामी चाहिँ प्रेजेन्टमा फोकस हुन सक्छौँ है। सो प्रेजेन्टमा फोकस कसरी हुने भनेपछि you need to live the moment for that है। एन्ड कुनै कुनै बेला चाहिँ अब तपाईँहरूलाई कहिलेकाहीँ एङ्जाइटी हुन्छ, कहिलेकाहीँ डिप्रेसनै हुनसक्छ होइन, सानो सानो सिम्टम्सहरू आएको हुनसक्छ है। त्यो बेलामा चाहिँ प्रेजेन्टमा कसरी फोकस हुने भनेपछि the very best way to do that is concentrate on your breathing है। लङ ब्रिथ लिने है, अनि लामो सास फेर्दाखेरि इन एन्ड आउट गर्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो सासलाई चाहिँ कन्सन्ट्रेसनमा राख्नु पर्यो है। इन गर्दाखेरि मेरो बडीमा के इनहेल भइरहेको छ, आउट हुँदाखेरि के आउटहेल के भन्छ त्यसलाई होइन, आउटहेल भइरहेको छ भनेर चाहिँ तपाईँहरूले चाहिँ सोच्नु पर्यो त्यो मोमेन्टमा है। एन्ड इन the moment हुनको लागि चाहिँ के गर्ने अर्को कुरा सजिलो भनेको चाहिँ यो चाहिँ सिबिटीको कुराहरू म तपाईँहरूलाई भन्दैछु है। यो थेरापी हो, it's a certain therapy, you can take it. Basic कुराहरू मात्रै भनिरहेको छु। र अर्को कुरा भनेको चाहिँ you could focus on whatever you're doing है। अब सिम्पल कुरामा पनि होइन, अब खाइरहेको छ भनेपछि what I am eating होइन, अब म मासु भात खाइरहेको छु भने अब त्यसमै कन्सन्ट्रेट गर्ने कि त्यसको टेस्टहरूमा होइन, के के मसला हालेर रहेछ त होइन, अनि कसरी बनाएको रहेछ त, मेबी कति कति अमाउन्टको ओइल हालेको छ होइन, त्यही मोमेन्टमा भइराख्ने कि इन्जोय the moment. जुन प्रेजेन्टमा बसिरहेको छ त्यसलाई चाहिँ प्रेजेन्टलाई एज अ गिफ्ट लिएर चाहिँ you would be enjoying the moment to stay positive है। It's very very basic thing to stay positive, it's being in the present है। एन्ड then daily टास्कहरूमा फोकस गर्ने यताउति सेम कुराहरू चाहिँ भनेको छ र अप्टिमिस्टिक हुने भनेर अघि नै मैले भनिसकेँ। सो ईबाट इङ्गेजमेन्ट है। सो यो चाहिँ हामीलाई जस्तो सुकै पनि मेन्टल इलनेसबाट चाहिँ हामीलाई मेन्टल इलनेस अथवा मेन्टल ट्रमाहरू जे पनि हुनसक्छ त्यसबाट चाहिँ सबैभन्दा हेल्प गर्न सक्ने भनेको one of the big thing is engagement है। Engagement does not mean that कि होइन रिङ लाएर चाहिँ someone propose me and I'm engaged भनेर त्यस्तो चाहिँ होइन। But engagement as in you need to be engaged on something that you like, that your body relaxes upon, that your body enjoys or your mind enjoys. त्यसलाई चाहिँ इङ्गेजमेन्ट भनेर चाहिँ त्यसलाई चाहिँ त्यस्तो कुरामा चाहिँ हामी इङ्गेज हुनु पऱ्यो है। सो जुन कुराले चाहिँ पोजिटिभ हार्मोन्सहरू चाहिँ तपाईँको बडीमा फ्लो गर्छ है। मेबी वाचिङ अ मुभी होइन, तपाईँहरूलाई कुनै सर्टेन मुभीहरूले चाहिँ एकदम मुभीमा इङ्गेज हुन सक्नुभयो होइन। यो सिम्पल कुरा अहिलेको सिनारीमा चाहिँ म भनिरहेको छु है। मेबी वर्किङ आउट होइन, कसैलाई वर्कआउट गर्न मन लाग्छ, कसैलाई सिरिज हेर्न मन लाग्छ and maybe wants to get into the character होइन। अब सर्टेन क्यारेक्टरसँग आफूलाई रिफ्लेक्ट गर्दाखेरि you can feel a certain kind of a vibe of certain kind of a positive energy out of it. यसरी चाहिँ इङ्गेज चाहिँ हुन सक्नुहुन्छ तपाईँहरू। अनि इङ्गेज भन्नाले अहिलेको सिनारीमा यो भयो होइन, एन्ड इन ओभरअल भन्दाखेरि चाहिँ whatever makes you feel happy त्यसमा चाहिँ इङ्गेज हुनु पऱ्यो तपाईँहरू है। अनि यसको लागि अहिलेको लागि चाहिँ what we can do is अहिलेको सिनारीमा चाहिँ सो हाम्रो सबैभन्दा मेन प्रब्लम मैले साइकोलोजिकल्ली मेन्टल्ली भनेको चाहिँ we don't know what we would be doing tomorrow होइन, what would be doing next है। प्रेजेन्टमा बस्दाखेरि रमाइलो त भइरह होला, तर भोलि गएर चाहिँ के गर्ने होइन। अनि त्यसपछि नेक्स्ट हामी अब अहिले त के गरिरहेछौँ थाहा छ होला होइन। Maybe some of you're watching this and what you would be doing next त्यसको चाहिँ एन्सर छैन होइन। त्यही कुराले चाहिँ हामीलाई सताउँछ है। घर बस्दाखेरि बोर भयो होइन, साथीहरूलाई भेट भएन यताउति भनेर है। यसको लागि चाहिँ अब एकदम बेसिक कुरा हो र सबैभन्दा हेल्पफुल कुरा भनेको चाहिँ हामी बिहानदेखि बेलुकासम्मको चाहिँ एउटा रुटिन बनाउने है। सिम्पल सिम्पल कुराहरू चाहिँ राखेर, सिम्पल कुरा as in brushing your teeth to going taking a सावरदेखि लिएर खानेकुरादेखि लिएर सबै कुराको चाहिँ टाइम टेबलदेखि लिएर सबै कुरा राख्नु पऱ्यो होइन। अनि त्यो राखिसकेपछि म अब के गर्छु त भन्ने कुरा मलाई थाहा हुन्छ कि rather than resting and doing whatever I want to do at the moment, त्यो गर्नुभन्दा चाहिँ हामीले एउटा सर्टेन रुटिन बनाएर फलो गरिसकेपछि ए मेरो लाइफमा त यस्तो यस्तो कुरा छ है, म यसरी चाहिँ इङ्गेज हुन सक्छु है भनेर चाहिँ मान्छेलाई चाहिँ एउटा फिलिङ आउँछ। What would be helping you so much and giving you a positive vibe that you have something to do है। यसरी चाहिँ engagement would be helping you on your psychological health. So next one is relationships. Okay? It is also very, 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 very important. Relationships as in with anyone, with your friends, or with your family, or with a loved one. Okay? So being a social animal, होइन, हामी human being भइसकेपछि चाहिँ what differs us and what we need is a relationship. We need someone to share, someone who would care. That part is very important in our life. So pursuit of happiness मा चाहिँ हामी जहिले पनि हिँडिरहेको हुन्छौँ। ह्याप्पिनेस कसरी पाउने, what we're earning, what we're working for, whatever we're doing, it all depends on what would be making us happy, होइन। सो अब वेस्टर्न कुरा गर्दाखेरि चाहिँ हामी अप्सन वेस्टर्न कुराहरूमा चाहिँ एकदम इन्फ्लुएन्स हुन्छौँ होइन। अनि वेस्टर्न कल्चरमा चाहिँ इन्डिभिजुअलिटीको चाहिँ एकदम यो प्र्याक्टिस चाहिँ चलिरहेको हुन्छ। Like I won't be caring about my family, त्यस्तो त्यस्तो कुराहरू भन्ने हामीलाई चाहिँ कन्सेप्ट परेको छ है। But it is very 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 wrong है, because being a human being you need someone होइन, at least a person who would give you the vibes है। एउटा चाहिँ मलाई केयर गर्ने मान्छे छ, एउटा मसँग सेयर गर्ने मान्छे छ भन्ने भाइब्स भइसकेपछि मात्रै चाहिँ एउटा बडीलाई चाहिँ हेल्दी भएको र मलाई चाहिँ एक्जिस्ट भएको चाहिँ पत्ता चल्छ। But if I would be isolated होइन, म एक्लै बसेर म कसैलाई पनि सेयर नगर्ने, कसैले पनि म मेरो केयर नगर्ने भइसकेपछि चाहिँ म एक्जिस्ट गरेको त केही मिनिङै भएन नि त होइन। So that part is the relationship है। सो यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। सो पढेरै सुनाएँ। So basically our pain centers become activated when we are at risk of isolation है। एक्लै भइसकेपछि चाहिँ हाम्रो पेन जुन हुन्छ त्यो चाहिँ एक्टिभ पेन सेन्टर्सहरू हुन्छ, त्यो चाहिँ एक्टिभेट हुँदै जान्छ है। So from an evolutionary perspective, isolation is worst thing we could do for survival है। पहिलेदेखि नै डार्विनको थ्योरीदेखि हेर्दै जाने हो भने पनि group survives more than an individual है। सो त्यो गेम अफ थ्रोन्सको पनि एउटा एकदम फेमस लाइन छ, when the cold wind blows and the snow and it snows, the lone wolf dies and the pack survives भन्छ होइन। So it is what makes our psychology or your mind healthy as well, positive as well. So यसमा चाहिँ तपाईँहरूले होइन, अब if you're not so much with your family, close फ्यामिलीहरूसँग हुनुहुन्न, फ्रेन्ड्सहरूसँग हुनुहुन्न भनेपछि you can join a social group है। सोसियल ग्रुप भन्नाले हाम्रो लियो क्लब जस्तो, रोटरी होइन, एनिथिङ, मेबी अ फेसबुक ग्रुपमा पनि आजकल ग्रुप्सहरू बनिरहेको हुन्छ होइन, भेटघाट हुने यताउति हुने भइरहेको हुन्छ। So that would make you feel alive and that would provide a certification of your existence होइन। तपाईँको बर्थ मार्कको बर्थ के भन्छ त्यसलाई, बर्थ सर्टिफिकेसन भन्दा पनि what others would be giving you is what certifies you that you're alive है। यसरी चाहिँ रिलेसनसिपलाई चाहिँ हामीले पर्मामा लिएको छौँ। And it is million of इयर्सदेखि चाहिँ ह्युमन बिङ किन सर्भाइभ गरेको भन्दाखेरि because we're social being and we're very into the group thing है। Okay, M for meaning. So having an answer as why we are on earth is a key ingredient that can drive us towards fulfillment. Meaning सर्टेन थिङ के हो त, मेरो लाइफको गोल्स होइन, मेरो लाइफको भिजन के हो, त्यो कुरा चाहिँ हामीले थाहा पाउन सक्नु पर्यो है। एन्ड यो थाहा पाइसकेपछि चाहिँ हाम्रो की इन्ग्रिडियन्ट एउटा जुन हुन्छ नि, की इन्ग्रिडियन्ट के इन्ग्रिडियन्ट होइन, I'm sorry, so कि अब मेन मेन्टल हेल्थको सबैभन्दा के भन्छ त्यसलाई, ट्रमेटिक कन्डिसन भनेको चाहिँ सुसाइड। सुसाइडलाई एकदम हेल्प गर्न सक्छ as you will be getting it the meaning है। मेरो एक्जिस्टेन्स किन हुँदैछ, मेरो गोल के हो भनेर थाहा पाइसकेपछि चाहिँ you won't be hating yourself or you won't want to give your life away. You will be knowing the meaning of your life है। अनि यसमा चाहिँ अब पहिलेदेखिको प्र्याक्टिस चाहिँ के छ भनेपछि मान्छेहरूले एउटा सर्टेन फिलोसफी, एउटा सर्टेन कुरालाई चाहिँ समातेर बसेको हुन्छ है। That is very very helpful है। यसमा चाहिँ अब रिलिजनदेखि लिएर होइन, अब भगवत गीतामा, बाइबलमा, कुरानमा they give us meaning to everything होइन। सबै हाम्रो लाइफ केमा के हुन्छ, के हुनेवाला छ होइन, यो गऱ्यो भने के हुन्छ भन्ने कुराको सबैको मिनिङ चाहिँ लेखेको हुन्छ। So if you're following that philosophy, then you would be knowing the answer of almost everything. त्यही भएर चाहिँ अब एजमा गइसकेपछि मान्छेहरूले रिलिजनको सपोर्ट लिने, गडको सपोर्ट लिने, एउटा सर्टेन फिलोसफीको सपोर्ट लिएर चाहिँ आफूलाई चाहिँ स्ट्रङ बनाइरहेको हुन्छ। So that would be helping us very very much find the meaning of our life है। अनि एउटा सर्टेन फिलोसफी अब केही नभए पनि अहिले अब सद्गुरुको कुराहरू हुन्छ, जीवन विज्ञानको कुराहरू हुन्छ होइन। So if you would be following certain thing about that, then you would be helping yourself so much to know the meaning of your life, and that would be helping you knowing the meaning of existence. म एक्जिस्ट गरिसकेपछि मेरो गोल के हो त, मैले फुलफिल गर्नुपर्ने कुराहरू के हो त भनेर चाहिँ मिनिङको पार्टबाट चाहिँ हामीले थाहा पाउन सक्छौँ है। एन्ड यो भयो मिनिङको पार्ट। अब एकम्प्लिसमेन्ट्स है। सो अब हामीले त लाइफमा रिफ्लेक्ट गर्ने कुरा चाहियो नि त, मैले गरेको अहिलेसम्मको कामहरूलाई चाहिँ रिफ्लेक्ट गर्ने कुराहरू चाहियो होइन। मैले सर्टेन कसैलाई हेल्प गरेको छु होइन, सर्टेन अब if I have spent an entire year working for service working for certain club होइन। अब हामी सबैजना यहाँ धेरै जसो लियोमा इन्भल्भ छौँ, त्यो भएर लियोकै इक्जाम्पल दिउँ है। सो तपाईँहरू आफ्नो टाइम, आफ्नो एनर्जी, आफ्नो मनी होइन, धेरै कुराहरू स्पेन्ड गरिराख्नु भएको छ लियोमा है। एन्ड it would सबै कुरामा चाहिँ यो पर्माको फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ कुरासम्म तपाईँहरूलाई मजाले हेल्प गरिरहेको हुन्छ लियोले है। And then in the end एकम्प्लिसमेन्ट्सलाई चाहिँ रिफ्लेक्ट ब्याक गर्न पनि एकदम चाहिँ सजिलो हुन्छ यसरी क्लबहरू यताउतिबाट चाहिँ है। तपाईँहरूले वान इयरभरि एकदम हार्डवर्क गर्नुभएको थियो होइन, let's get back to that. And then in the end अब एनुअल जेनरल मिटिङमा चाहिँ तपाईँहरूलाई कसैले अवार्ड गर्यो होइन, maybe you'd be getting Leo of the year or Leo इन्टरनेसनलबाट कतैबाट award पाउनुभयो भने when you look upon that होइन, समटाइम्स you could हुन्छ नि, मैले यस्तो गरेको थिएँ है मेरो लाइफमा भनेर एउटा चिनो जस्तो चाहिँ तपाईँको चाहिँ बसिरहेको हुन्छ कि। अनि that would make your हुन्छ नि लाइफमा चाहिँ मैले यस्तो गरेको छु भनेर चाहिँ एउटा कुरा चाहिँ तपाईँहरूसँग बसिरहेको हुन्छ। अनि यसमा चाहिँ अब तपाईँहरू कसरी रिच गर्ने त त्यहाँ भनेर भन्दाखेरि चाहिँ first of all you need to make realistic goals है। मैले अहिले अब फर इक्जाम्पल म आफ्नै इक्जाम्पल दिन खोज्छु होइन। म सोसियल वर्कको स्टुडेन्ट अहिले होइन, अनि सोसियल वर्कको स्टुडेन्ट एन्ड मैले चाहिँ गोल के राखेँ भनेपछि म एस्ट्रोनट बन्छु होइन, म मुनमा जान्छु 2023सम्म भनेर राख्यो भने it is quite impossible. That would be taking me to frustration and depression है। सो एउटा ठिक्कको गोल राख्ने, realistic goal. So by the year of 2025 I would be establishing my own organization and I would be helping people and I would help prosperous people mental health होइन, and I would be helping them with their education. त्यस्तो गोल राखेपछि चाहिँ मलाई अकम्प्लिस गर्न पनि सजिलो भयो होइन? सो रियलिस्टिक गोल हुनु पर्यो। If you're a musician, होइन, अब स्टेप बाई स्टेप बनाउने। म फर्स्ट अफ अल एउटा युट्युब च्यानल बनाउँछु, होइन? युट्युब च्यानल बनाइसकेपछि म सुरुमा यस्तो यस्तो कुरा सेयर गर्छु, होइन? सुरुमा सबैले सुनेको गीतहरू, त्यसको कभरहरू सेयर गर्छु। त्यसपछि म आफ्नो गीतहरू सेयर गर्न थाल्छु as people will be knowing me and subscribing to me, होइन? त्यसरी चाहिँ रियलिस्टिक गोल्सहरू एन्ड स्टेप बाई स्टेप्स गोलहरू चाहिँ बनाउन सकिन्छ है। सो एकम्प्लिसमेन्ट्सहरू नै एउटा जुन कुरा हो that would be pushing ourself to do better है। सो अब मैले यो गरेँ, यसपछि म के गर्ने त नेक्स्ट स्टेप, होइन? मेबी मैले एउटा अर्गनाइजेसनलाई नाम दिएँ, त्यसपछि नाम दिइसकेपछि अब काम गर्नु पर्यो, होइन? स्टेप बाई स्टेप प्रोसिडियरहरू चाहिँ हामीले फुलफिल गर्न सक्छौँ है। सो यसमा चाहिँ अब तपाईँहरूले if you're feeling so bad and if you're feeling हुन्छ नि, म मेरो चाहिँ केही पनि छैन, होइन, मलाई चाहिँ गोल पनि छैन, यो पर्माको कुनै पनि कुराहरू चाहिँ मेरो लाइफमा छैन भनिसकेपछि you can talk to us and we will be helping है। सो we as in we लिसनको चाहिँ काउन्सिलरहरू है। And how to apply the PERMA model in your life. So basically भन्दाखेरि चाहिँ डाइरेक्टली यो फर्मुला युज गरेर, होइन, E equals to MC स्क्वायरबाट चाहिँ यसरी अप्लाई गर्न सकिन्छ, you would be happy भनेर चाहिँ डाइरेक्टली चाहिँ हुँदैन। त्यस्तो कुरा कुनै पनि साइकोलोजीमा चाहिँ हुँदैन। So what I believe is, मेरो आफ्नो पर्सपेक्टिभबाट चाहिँ यो counsellor would be helping you around 5%, त्योभन्दा बढी हेल्प गर्दैन काउन्सिलर। काउन्सिलरले भनेको गाइड गरिदिने है। So you need to be helping yourself, होइन? काउन्सिलरले चाहिँ how to help yourself भनेर एउटा पाथ देखाइदिन्छ, then प्रोसेसमा लाने काम चाहिँ आफ्नो है। फर्स्ट अफ अल अब एउटा पर्माको बारेमा अवेर भइसकेपछि यो कुराले चाहिँ लाइफलाई चाहिँ एउटा मिनिङ, एउटा लाइफको चाहिँ पोजिटिभ पार्ट दिन्छ, साइकोलोजीको चाहिँ पोजिटिभ पार्ट दिन्छ, हाम्रो माइन्डलाई चाहिँ फिड गर्छ पोजिटिभ भाइब्स भनेर चाहिँ तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ पर्माको यो मोडलले, होइन? अनि त्यसपछि नेक्स्ट स्टेप भनेको चाहिँ अब त्यो मोडललाई चाहिँ आफ्नो डेली लाइफमा कसरी युज गर्ने त, होइन? पाँचवटा एलिमेन्ट्सलाई चाहिँ है। अब फर्स्ट अफ अल चाहिँ आफूलाई लिस्ट आउट गर्ने, मलाई कुन कुन कुराले चाहिँ ह्याप्पी बनाउँछ, कुन कुन कुराले चाहिँ इङ्गेज कुराहरू चाहिँ लिस्ट आउट गरेर राख्ने है। अनि त्यसपछि चाहिँ आफैले आफैलाई च्यालेन्ज गर्ने अथवा एउटा ग्रुप फर्म गर्ने, होइन? ग्रुप गर्नलाई हामीले पनि हेल्प गर्न सक्छौँ। अब कति मान्छेहरूलाई चाहिँ अहिलेको सिचुएसनमा के भइरहेको हुन्छ भने मलाई चाहिँ पुस गर्ने मान्छे, होइन, म टाइममा सुतिनँ भने, टाइममा उठिनँ भने, टाइममा खाइनँ भने मतलब गर्ने मान्छे हुँदैन। If you're not so much close to your family है, त्यो बेलामा चाहिँ if a group is formed within yourself or within your group, होइन, within your group of friends, then it would be helping you push yourself है। एउटाले यो च्यालेन्ज गर्छ, अर्कोले यो च्यालेन्ज गर्छ, होइन? त्यो गरिसकेपछि हेल्प गर्न सक्नुहुन्छ है। Focus on your relationships with your family and your friends and find to connect with others, even if does not come naturally to you at first. So अरूहरूसँग चाहिँ बोल्न खोज्ने, होइन, रिलेसनसिप इस्टाब्लिस गर्न खोज्ने है, त्यो पार्टमा चाहिँ फोकस गर्नु पर्यो तपाईँहरूले, because being social animal, it gives meaning to your life है। अनि एउटा सर्टेन फिलोसफीलाई समात्नु भयो भने चाहिँ तपाईँहरूलाई एकदम सजिलो हुन्छ। Philosophy as in any philosophy है, अब रिलिजियन पनि हुनसक्छ, होइन, सर्टेन सर्टेन पर्सनको फिलोसफी नै हुनसक्छ है। त्यस्तो कुराहरूलाई चाहिँ फिलोसफर्सहरू हुनसक्छ, त्यस्तो कुराहरूलाई चाहिँ तपाईँहरूले समात्न सक्नुभयो भने it would be providing good meaning to your life. So पर्माको बारेमा चाहिँ यति नै हो, होइन। So to learn more about it, I would be providing you the PDF file. We Listen नेपालसँग तपाईँहरूले लिन सक्नुहुन्छ यो कुराहरू। एन्ड then यो कुराहरू आफूले मात्रै नथाहा पाएर पनि आफ्नो फ्यामिलीलाई, आफ्नो फ्रेन्ड्सहरूलाई पनि सेयर गरिदिनु, because it's a very basic thing to know about your psychology है। सो बोनस राउन्ड, बोनसमा चाहिँ अलिकति डिप्रेसन एन्ड एङ्जाइटीको कुराहरू चाहिँ राखेको छु है। So how the cycle works, होइन, हाम्रो डिप्रेसन, हाम्रो बडीको साइकल चाहिँ मेन्टल हेल्थमा कसरी वर्क गर्छ भन्दाखेरि, सो तिनवटा कुरा चाहिँ मेन कुराहरू हुन्छ and it directly involves with one another. And in the end हाम्रो बडीमा, हाम्रो माइन्डमा चाहिँ इफेक्ट गर्ने यही कुराहरूले। So number one, thoughts; number two, thoughts, हाम्रो बडीमा हुने फिजिकल सिम्टम्स; नम्बर थ्रीमा चाहिँ बिहेभियर्स है। सो थट्स भनेको what you think of yourself. म यसलाई एउटा इक्जाम्पल दिन खोजेँ है। सो अब फर इक्जाम्पल एकजना मान्छेको ब्रेकअप भयो है। ब्रेकअप भइसकेपछि चाहिँ थट्स के आउँछ त भनेपछि, "Oh, I was not good enough for him or her," होइन, म उसको लागि चाहिँ राम्रो छैन भनेर चाहिँ थट्स आउँछ है। त्यसपछि के हुन्छ भनेपछि त्यो थट्सले के जेनेरेट गर्छ भनेपछि सुत्न मन लाग्दैन, खान मन लाग्दैन, होइन? त्यो भइसकेपछि तपाईँको बडीलाई चाहिँ एकदम हार्म हुँदै जान्छ, होइन? राति निन्द्रा पनि लाग्दैन, खान पनि मन लाग्दैन। एन्ड then त्यसपछि के हुन्छ भनेपछि तपाईँहरूको बिहेभियरमा चेन्ज आउँछ, what you do and don't do. अब तपाईँहरूले सर्टेन कुरालाई इन्जोय गरिराख्नु भएको छ, साथीहरूलाई भेटिराख्नु भएको छ भने साथीहरूलाई भेट्नु हुँदैन, होइन? कोही राम्रोसँग बोलिराख्नु भएको छ भने झर्किनुहुन्छ। उनीहरूले हाम्रो पीडा बुझा हुँदैन, होइन? तर उनीहरूले एउटा सर्टेन कुरा हामीलाई फिड गर्न खोजिरहेको हुन्छ र त्यो बेलामा हाम्रो बिहेभियरमा चाहिँ चेन्ज आउन सक्छ है। यसरी चाहिँ यो कुराहरूले चाहिँ यसरी चाहिँ हाम्रो साइकल चाहिँ वर्क गर्छ है। अनि यसको बारेमा फर्दर स्टडी गर्नको लागि चाहिँ हामीसँग विलेसन नेपालसँग चाहिँ सिबिटीको कोर्स लिनुभयो, कोर्स भन्दा पनि एउटा थेरापी लिनुभयो भने it would be helping you if you're having some kind of depression and anxiety within yourself है। यसले चाहिँ एकदमै हेल्प गर्छ। अनि it would help you know more about mindfulness भन्ने कुराहरू पनि हुन्छ, होइन? अहिलेको सिनारीमा it would be helping you so so much. यो साइकललाई चाहिँ आफैलाई रिफ्लेक्ट गर्नु खोज्नु कसरी अब फिजिकल सिम्टम्सले पनि कहिलेकाहीँ निन्द्रा नपुगेर अरू बिहेभियर थट्समा पनि प्रब्लम आइरहेको हुन्छ है। कहिलेकाहीँ बिहेभियरले गर्दाखेरि थट्स र फिजिकल कुराहरूमा प्रब्लम आइरहेको हुन्छ। So it is inter related है। सबै कुरा चाहिँ एउटाले अर्कोलाई इफेक्ट गर्दै चाहिँ जाने हो र यो साइकल चाहिँ कन्टिन्युस हुँदै जान्छ। र थोरै नै यो सिम्टम्सहरू बिल्डअप हुँदाखेरि नै if you could get help from someone else, then it would be very very fruitful for you है। अब मलाई अलिकति नै सिम्टम्स आएको छ डिप्रेसन, एङ्जाइटीको भने अथवा अरू कुनै के भन्छ मेन्टल हेल्थ इस्युजहरूको, होइन? त्यस्तो बेलामा चाहिँ अरू हेल्प लिइहाल्नु भयो भने चाहिँ फ्युचरको लागि चाहिँ एकदम सजिलो हुन्छ तपाईँको पोजिटिभ मेन्टल हेल्थको लागि है। यसमा अरू कुराहरू पनि छ माइन्डफुलनेसको बारेमा। यसको लागि चाहिँ if you're having a problem, then you could talk to us directly है। तपाईँहरूको प्रब्लम, तपाईँहरूको आइडेन्टिटीहरू सबै कुरा चाहिँ कन्फिडेन्सियल राखेर चाहिँ हामी कुराहरू चाहिँ गर्छौँ है। सो अहिले आजको लागि we would be talking this much about PERMA, and so thank you so much for being here with us. So in the end चाहिँ के भन्न चाहन्छु भनेपछि what we, होइन, हाम्रो एजको पिपलहरूलाई who are operating to this basically, तपाईँहरूलाई चाहिँ एकदम सजिलो छ आफूलाई आफूलाई इङ्गेज गर्न, आफूलाई आफूलाई बिजी राख्न अहिलेको सिनारीमा है। बट our grown ups, होइन, हाम्रो प्यारेन्ट्स, हाम्रो गार्जेनहरूलाई चाहिँ अलिकति गाह्रो छ है रिफ्लेक्टिङ अपन अस। हामी एउटा सिरिज हेरेर, मुभी हेरेर अथवा केही गेम खेलेर पनि इन्भल्भ हुन सक्छौँ, तर तपाईँहरूले चाहिँ आफ्नो पेरेन्ट्सहरूको, आफ्नो फ्यामिलीको पनि अलिकति चाहिँ केयर गरिदिनु यो बेलामा, गेट देम सेल्फ इन्भल्भ, होइन? आफैले उहाँहरूलाई पुस गर्नु है। मेबी आफूलाई मन नपरे पनि उहाँहरूलाई मनपर्ने सिरिजहरू, होइन, महाभारत, रामायणहरू हेरिदिएर उहाँहरूको टाइम स्पेन्ड गराइदिनु है। It is more harder for us, for them है, then us. So त्यो कुराहरूमा फोकस गरिदिनु and happy Mother's Day to everyone. I hope you are having a very good time and a very good mental health. Stay positive. Thank you so much for being with us. Thank you.